आज हो बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। सब फ्यामिलीले सरस्वती माताको पूजा गरिसकेपछि छोरालाई लगेर सबभन्दा पहिला स्कुलमा भर्ना गर्यौँ। इन्भाइटेड गेस्टको हिसाबमा मोहनलाल माविमा जाँदाखेरि यति राम्रो डान्सहरू देख्न पाइयो र यस्तै यस्तै अन्य अन्य रमाइलो पल पनि यो भिडियोमा छ। भिडियोमा कन्टिन्यू भइराख्नु होला है। हेलो मेरो मुटुहरू, कसो छ तमीहरू? साथीहरू, आज हो सरस्वती पूजा। हामीले चाहिँ लास्ट फोन गरेका छौँ है। आज चाहिँ हामीले सरस्वती पूजाको विशेष दिनको अवसरमा बुढाबुढीको सल्लाह अनुसारले स्कुलमा गएर पूजा पनि गर्ने र त्यहीँ गएर छोरालाई आजदेखि स्कुलमा भर्ना पनि गर्ने भन्ने निदो गर्यौँ। बाबुको भर्ना गर्ने भन्ने बित्तिकै त्यहाँको म्याडमहरू पुरै भर्ना गर्ने प्रोसेसको तयारीमा लागिहाल्नु भयो। बाबुलाई चाहिँ पहिला नाङ्लोमा हातको औँला समातेर यसरी अक्षर लेख्न पठाउनु भयो। अनि त्यसपछि नाङ्लोमा लेखिसकेपछि बाबुलाई सेनपेन लिएर अनि यसरी बोर्डमा पनि लेख्न पठाउनु भयो। बाबुलाई बोर्डमा अक्षरहरू लेखाइसकेपछि अब उसको पालो त फर्स्ट दिन स्कुल भिजिटको एउटा फोटो क्लिक गर्न, तर ऊ चाहिँ कता समात्यो कता समात्यो भयो। अब छोरी र बाबु पढ्ने स्कुलमा हामीले सरस्वती माताको पूजा गरिसकेपछि अब हाम्रो टोलमा रहेको शिशुद्वार स्कुलमा पनि हामीले पूजासुजा गरिदिइहाल्यौँ। अनि बुढी र बुढाबुढीहरूलाई घर पठाइसकेपछि म गएँ फुपूको घरमा। फुपूको घरमा चाहिँ मस्त आज घर पूजाको कार्यक्रम सुरु भइरहेको छ। एउटा कोठामा चाहिँ यतातिर घर पूजाको कार्यक्रम चालु छ अनि अर्को कोठामा चाहिँ घर पूजामा आउने मान्छेहरूलाई चाहिँ प्रसाद दिनको लागि सेलरोटी हाल्ने कार्यक्रम चालु छ। घर पूजा गर्ने कार्यक्रम सुरु हुने बित्तिकै माथि छतमा गएर ध्वजा बाँध्ने, नरौसहरू फुटाउने र साथमा रोटी फाल्ने कार्यक्रम पनि सम्पन्न गरियो। यतातिर घर पूजा गर्ने कार्यक्रम लामो चल्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम कन्ट्रोल नै भइरहेको थिएन। अनि सारालाई लिएर गइदिएँ म सरर स्कुलतिर। वाउ, हेर्नुहोस् त यो मोहनाल स्कुलको विद्यार्थीहरूले चौधरी समुदायको पहिरनमा कति राम्रो नृत्य प्रस्तुत गरिरहेका छन्। तपाईँलाई नै मन परेको छ भने लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है। चौधरी समुदायको मात्र होइन कि मगर समुदायको पनि पहिचान झल्किने ड्रेसअपमा एकदम राम्रो नृत्य प्रस्तुत भइरहेको छ। त्यो नृत्य पनि मान्छेले एकदम मोहमाहित भएर हेरिरहेका छन् है। अनि त्यतिखेर नै हेर्नुहोस् न, यो बिर्सिनै नसकिने एउटा पल, यो बाबुले गार्डनमा लगाएको इँटामाथि मस्त उभिएर डान्स गर्दैछ। स्कुलमा पनि कार्यक्रमहरू चालु नै छ। अनि त्यतिखेर नै उताबाट फोन आयो कि ल है अब यतातिर प्रसादीहरू खाने कार्यक्रम चालु छ, ल छिटो आउनु पर्यो भनेपछि हामी पनि भोक लागेको थियो अनि कुदेर आइहाल्यौँ फेरि फुपूको घरमा। प्रसादीमा चाहिँ पुरीहरू खिरहरू खाइसकेपछि अब त खाएको अलिअलि घटाउनु पर्यो भने मस्त डान्स सान्स गरियो। हामीहरू नाचिसकेपछि अब हाम्रो ठुला बुवा र ठुली मम्मी मस्त नाच्दै हुनुहुन्छ अनि हाम्रो हजुरआमा चाहिँ मस्त कुर्सीमा बसेर उहाँहरूको डान्स हेर्दै हुनुहुन्छ। प्रसादीहरू खाइसकेपछि डान्स सान्स गरिसकेपछि अब अन्तिम पालो रहेको थियो देउडा खेल्ने। हेर्नुहोस् त हाम्रो हजुरआमाले पनि उठाएर मजाले उहाँ बडी मम्मी बहिनीहरू सब मिलेर देउडा खेलाउन लाग्नुभयो। अनि अब अन्तिम रमाइलो पलमा चाहिँ अब हाम्रो बडी मम्मीहरूको यता भेनाजु हुनुहुँदैछ, उहाँसँग देउडा खेल्नु पर्यो भनेर पुरै घाँटीमा रहेको पुरै तौलियामा समातेर उहाँले छोड्नै लाग्नु भएन र लास्टै रमाइलो भयो त्यतिखेर चाहिँ। अब यतातिर फुपूको घरको कार्यक्रम सम्पन्न भइसकेपछि बहिनीको बुढाबुढी र भान्जी लागे आफ्नो घरतिर अनि हामीहरू पनि लाग्यौँ सरर त्यही फेरि स्कुलको कार्यक्रममा। साँझतिरको समय त उतातिर सब मान्छेहरू गाना लगाएर सब एकमुष्ट हिसाबले नाच्दै थियो अनि हामी पनि कुर्सीमाथि बसेर नाचिदिरहेको थियौँ। अब अन्तिममा चाहिँ यतातिर डान्स सान्स हेरिसकेपछि अब घर आउने समयमा चाहिँ मस्त सरस्वती पूजाको प्रसादी पनि चाखिहाल्यौँ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट बक्समा जय सरस्वती माता लेख्न नबिर्सिनु होला। Okay, bye.